तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालका साथमा हामी फेरि उपस्थित भइसकेका छौँ। सम्पूर्ण दर्शकलाई कार्यक्रममा स्वागत गर्दछौँ। म हुँ स्नेहा झा।
र म हुँ प्रिया सिग्देल। बिहानलाई जहिले पनि विशेष बनाउनको लागि हामी हजुरहरूमाझ आइतबारदेखि शुक्रबारसम्म बिहानी 8 देखि 9 बजेसम्म कान्तिपुर टेलिभिजन मार्फत जोडिने गर्छौँ। र विश्वभर कतै हुनुहुन्छ, हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
आज 2081 साल साउन महिनाको 18 गते हो। तदनुसार 2024 आज अगस्त 2 तारिक हो। आज शुक्रबार हो भने आज साउन कृष्ण त्रयोदशी तिथि हो र फाइनली हामी शुक्रबारमा आइसकेका छौँ। प्रिया, एउटा इजी डे, हामीले साताभरिको काम सक्ने एउटा दिन र फाइनली अर्को सातालाई प्लान गर्ने, बिदा मनाउने, भोलिपल्ट बिदा छ, बिदा मनाउने दिन।
हो। हो।
तर प्रिया, आजको कार्यक्रमको सुरुवात गरिरहँदाखेरि, यो फ्राइडे एपिसोडको सुरुवात गरिरहँदाखेरि कार्यक्रमको सुरुमा हामीले सेयर गर्न लागेको जुन समाचार छ त्यो पक्कै पनि हामी नेपालीको लागि सुखद समाचार होइन।
हो।
निकै दुःखका साथ हामीले नेपाली सङ्गीत क्षेत्रका एक धरोहर, नेपाली अझ शास्त्रीय सङ्गीतका एक धरोहरलाई विदाई दिनुपर्ने भएको छ। शास्त्रीय सङ्गीतकार एवं गायक गुरु गुरुदेव कामतको हिजो निधन भएको हो। गुरुदेव कामतको 69 वर्षको उमेरमा हिजो निधन भएको छ र हामी हाम्रो गुड मर्निङ नेपालको टिमको तर्फबाट उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दछौँ।
क्लासिकल म्युजिक गुरु गुरुदेव कामत उहाँको हिजो बिहानी 8 बजेको समय उहाँको निधन भएको थियो। निकै समयदेखि नै उहाँलाई चाहिँ समस्या रहिरहेको थियो, किडनीजमा समस्या रहिरहेको थियो र यही समस्याको कारणले गर्दाखेरि 4 दिन अगाडिदेखि चाहिँ खानाहरू पनि नखाइकन उहाँलाई निकै नै हेल्थले पनि एकदमै गाह्रो चेपी नै रहेको थियो, जसको कारणले गर्दाखेरि भिन्न भिन्न रिजन्सहरूले गर्दाखेरि चाहिँ उहाँ डायलिसिसहरू गर्न पनि सिराहा र आफ्नो फर्दर चेकअपहरू गर्न पनि सिराहा फर्किनु भएको थियो। र त्यो ती मात्रै नभइकन काठमाडौँमै उहाँले आफ्नो धेरै म्युजिकल उहाँको जर्नीको बारेमा पनि स्नेहा कुरा गर्ने हो भने गुरुदेव कामत क्लासिकल म्युजिक सिङ्गरको गुरु लगायतदेखि लिएर धेरैजनाको लागि एउटा यस्तो गुरु पनि हुनुभएको छ जो मार्गदर्शक हुनुहुन्छ धेरै शिष्यको लागि, जसले चाहिँ म्युजिक इन्डस्ट्रीमा नेपाली म्युजिकमा निकै राम्रो स्थान एउटा पोजिसनमा बसेर काम गरिराख्नु भएको छ। सबैजनाको लागि गुरुदेव कामत एउटा एकदमै ठुलो नाम हो, ठुलो इन्सपिरेसन पनि हो। उहाँको जर्नीलाई हामीले सम्झिराख्दाखेरि उहाँलाई धन्यवाद भन्नु पनि पर्छ। उहाँको निधन सँगसँगै उहाँले गरेको कन्ट्रिब्युसन टु नेपाली म्युजिकलाई पनि आज हामीले पक्कै पनि सम्झिने दिन पनि हो।
एकदमै प्रिया, र उहाँको यो मृत्युसँगै केही प्रश्नहरू फेरि पनि आएका छन्।
हो।
उहाँ सिरहा फर्किनु भएको थियो केही समय अगाडि आफ्नो जुन जन्मस्थान हो जन्मस्थानमै, तर सिरहा फर्किनुको कारण के थियो भने काठमाडौँमा बसेर आफ्नो उपचार गराइरहनुभएका गुरुदेव कामतले आर्थिक अभाव, आर्थिक समस्याका कारण यहीँ बसेर थप उपचार गराउन नसक्ने अवस्थामा पुग्नु भएको थियो। गुरुदेव कामत यस्तो व्यक्तित्व हुनुहुन्छ प्रिया, जसको शिष्यको सङ्ख्या नेपालमा 100मा होइन हजारमा, हजारौँमा छन्।
हो।
र गुरुदेव कामतका केही शिष्यहरू त नेपाली सङ्गीतको क्षेत्रमा निकै ठुल्ठुलो स्थानमा रहेका छन्। या अझ भन्ने हो भने नेपालमा कुनै पनि त्यस्तो गायक वा सङ्गीतकार नै छैनन् होला जसले चाहिँ आफ्नो सुरुवाती तालिम गुरुदेव कामतबाट नलिएका हुन्। नेपालमा शास्त्रीय सङ्गीत सिक्ने भनेपछि को त सिकाउने को त भन्दाखेरि सबैको पहिलो रोजाइ गुरुदेव कामत नै हुनुहुन्थ्यो। र गुरुदेव कामत जसका शिष्यहरू यति ठुलो सङ्ख्यामा छन्, जसले नेपाली सङ्गीत क्षेत्रलाई यति धेरै कन्ट्रिब्युट गर्नुभएको छ, थुप्रै पुरस्कारहरू पनि, थुप्रै सम्मान पनि उहाँलाई राज्यले प्रदान गरेको छ।
हो।
यस्ता खालका व्यक्तित्वहरू एउटा सामान्य मृगौलाको डायलासिस गराउनलाई आर्थिक अभाव झेल्नुपर्ने हुन्छ र आफ्नो गाउँ फर्किनुपर्ने हुन्छ, किनकि उहाँ काठमाडौँमा बसेर आफ्नो उपचार गराउन सकिरहनु भएको थिएन भनेपछि अब फेरि प्रश्न उठ्छ, यही अवस्थाबाट, यही शारीरिक समस्याबाट कोही नेता गुज्रिरहेको भए देशले के गर्थ्यो?
हो।
तत्कालै रकम उपलब्ध गराउँथ्यो उपचारका लागि। भनेपछि हाम्रो समाज निर्माणमा, हाम्रो देश निर्माणमा के कन्ट्रिब्युसन नेताहरूको मात्र छ? यी सङ्गीत क्षेत्रका व्यक्तित्वहरू, कला क्षेत्रका व्यक्तित्वहरू, अन्य कुनै पनि क्षेत्रका व्यक्तित्वहरूको के समाजमा वा राष्ट्रमा कुनै कन्ट्रिब्युसन छैन? यति धेरै संस्थाहरू छन् प्रिया, जसले चाहिँ कला क्षेत्रमा काम गर्नेहरूका लागि काम गरिरहेका छन्। तर जब समस्या आइपर्छ, हामीले थुप्रै कलाकारहरूको जीवनमा यही देखेका छौँ, जब समस्या आइपर्छ सहयोग गरिदिने कोही हुँदैन। र केही व्यक्तित्वहरू यस्ता हुन्छन् जो चाहिँ सधैँ आफू एकदमै लो प्रोफाइलमा बस्न रुचाउँछन्, धेरै चर्चा रुचाउँदैनन्, न आफ्नो बारेमा धेरै बोल्न रुचाउँछन्, न आफ्नो नाम प्रसिद्धिका लागि केही गर्छन्, न आफ्नो समस्याका बारेमा धेरै बोल्न रुचाउँछन्।
हो।
गुरुदेव कामत एक त्यस्तै व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको नाम गुरुदेव रहेको छ र सँगसँगै उहाँको नाम जस्तै उहाँ धेरैका लागि गुरु हुनुहुन्छ। तर यति यति धेरै शिष्य रहिरहेका गुरु जो हुनुहुन्छ गुरुदेव कामत, उहाँ सधैँ आफू एकदमै चर्चामा नआइकन आफ्नो काम चुपचाप गरिरहने व्यक्तित्वमा हुनुहुन्थ्यो। तर राज्यले खोइ त सोधखोज गरेको, कहिलेकाहीँ कुनै कुनै बेला यो कुराहरू आइरहेका हुन्थे, गुरुदेव कामत बिरामी हुनुहुन्छ र उहाँले उपचार गराउन सकिरहनु भएको छैन भनेपछि त्यति बेला राज्यको ध्यान खोइ आकृष्ट भएको,
त्यही भएर स्नेहा, हामीले कुरा गरिरहेछौँ पर्फर्मिङ आर्ट्स, म्युजिकको जब कुरा गर्छौँ, जुन म्युजिकले नेपालको इतिहास, नेपालको कल्चरलाई हामीले प्रिजर्भ गरेर राखिरहेको हुन्छौँ। प्रिजर्भ गर्ने लिडरसिप लिएको गुरुदेव कामत जस्तो व्यक्तिहरू जब चाहिँ फाइनेन्सियल कन्स्ट्रेन्टबाट जानुपर्छ, न त्यतिखेर राज्यको सरोकार हुन्छ, न त वरिपरि हामीले काम गरिरहेको व्यक्तिहरू पनि, जो चाहिँ गुरुदेव कामतसँग नै म्युजिकल जर्नीमा काम गरिरहेको व्यक्तिहरूदेखि लगाएर सम्पूर्ण हुनुहुन्छ, उहाँहरूको पनि कतै न कतै चाहिँ हाम्रो जीवनमा जुन इम्प्याक्ट हुनसक्छ, त्यो इम्प्याक्टको लागि हामी कसरी काम गर्छौँ भन्ने नै कुरा हुन्छ। उहाँको फाइनेन्सियल कन्स्ट्रेन्टको लागि केही फन्डको लागि पनि डोनर्सहरूबाट पनि एक्सपेक्टेसन्स राखेर डोनेसन्सहरू पनि उठाएको थियो। तर डोनेसन्स आखिर कतिसम्म चाहिँ लङ टर्म हो? हेल्थ फेसिलिटिजहरू हामीले किन म्युजिकल यस्तो ठुल्ठुलो नाम र ठुल्ठुलो नाम मात्रै नभनिकन उहाँले यत्रो ठुलो कन्ट्रिब्युसन गरिसकेपछि राज्यले यति पनि व्यवस्था गर्न नसक्ने भन्ने दायित्व नै हो।
त्यो त दायित्व पर्न आउँछ राज्यको।
एक्ज्याक्टली, हामीले कल्चरको कुरा गर्छौँ, यसलाई प्रिजर्भ गर्ने कुरा गर्छौँ, तर यो प्रिजर्भ गर्ने व्यक्तिहरू हुन्छ, यो लिडरसिपमा हुन्छ, तर ती व्यक्तिहरूलाई हामीले प्रिजर्भ गरेका खै, हामीले प्रोटेक्ट गरेका खै भन्ने पनि एउटा ठुलो प्रश्न पनि जोडेर आउँछ। उहाँको किडनीमा समस्या देखिसकेपछि एकदमै फाइनेन्सियल कन्स्ट्रेन्ट भएको कारणले गर्दाखेरि चैत्रदेखि नै उहाँलाई निकै गाह्रो पनि भइरहेको थियो। तर गाह्रो भएको थाहा पाए बापत पनि सरकारले कुनै प्रकारको पनि निर्णय लिन सकेन, कुनै प्रकारको सपोर्ट पनि गर्न सकेन। र त्यति मात्रै नभइकन म्युजिकल इन्डस्ट्रीले पनि जुन ठुलो लिडरसिप लिनुपर्ने हुन्थ्यो, यो पनि यहाँ लिएको देखिएन, जसको कारणले पक्कै पनि आज हामीले देशबाट एउटा एकदमै नै इम्पोर्टेन्ट इन्सपिरेसनल फिगरलाई आज हामीले गुमाइसकेका छौँ।
फेरि पनि एकचोटि श्रद्धाञ्जली हामी अर्पण गर्छौँ गुरुदेव कामतप्रति र आशा गर्छौँ आफ्नो जीवनको 4 दशक 5 दशक बिताएका यस्ता व्यक्तित्वहरू अन्तिम समयमा राज्य नभएको जस्तो अनुभव गरेर यस देशबाट, यस समाजबाट विदा हुनु नपरोस्। हामी सबैले यो जिम्मेवारी उठाउन सकौँ, समयमा उठाउन सकौँ। श्रद्धाञ्जली उहाँलाई फेरि व्यक्त गर्दै अर्को प्रसङ्गतर्फ लागौँ।
हो।
प्रिया, कुरा अब काभा नेसन्स लिगको गरौँ। देशमा काभा नेसन्स लिग चलिरहेको छ। हिजो काभा नेसन्स लिगको औपचारिक सुरुवात भइसकेको छ। उद्घाटन खेलहरू थिए, उद्घाटन खेल नेपालकै थियो र नेपालले विजयी सुरुवात पनि गरेको छ। उद्घाटन खेल आफ्नो पहिलो खेलमै नेपालले उद्घाटन खेलमा श्रीलङ्कालाई सोझो सेटमा पराजित गरेको छ।
हो स्नेहा, हिजोको गेम एकदमै नै डोमिनेटेडै थियो, वान साइडेड गेम नै रहेको थियो।
प्रिया,
हिजो नेपालले तिनै सेट नै स्ट्रेट्स नै सेट आफ्नो लागि जित लिएर आएको थियो। जहाँ फर्स्ट सेटमा 25-19, त्यसपछि फेरि 25-18 र त्यसपछि 25-19 को राम्रो इन्टरभल र डोमिनेसन नै नेपालले श्रीलङ्कालाई हराएको थियो। श्रीलङ्काको टिमको कुरा गर्ने हो भने श्रीलङ्काको रिसेप्सन र ब्लकिङ निकै नै कमजोर पनि देखिएको थियो हिजो, जसले गर्दाखेरि नेपालले गरेको पनि केही सानसानो एरर्सहरू पनि रहेको थियो। तर श्रीलङ्काको हिजोको पर्फर्मेन्सले गर्दा नेपालको लागि त्यो भिक्ट्रीतिर नै कम्फर्टेबल भिक्ट्री नै नेपालको लागि पनि भएको थियो। त्यसले गर्दाखेरि नेपालको हिजो गेमको सुरुवात, काभा वुमेन भलिबल गेमको जुन सुरुवात थियो, नेपालको लागि एकदमै सुखद छ, किनकि यो गेमको सुरुवातमै नेपालले यस्तो यस्तो मजाले डोमिनेसन ल्याएर जित्नु भनेको आगामी दिन जुन चाहिँ अर्को एकदमै टफ गेम पनि नेपालको लागि रहन्छ, त्यसमा अलरेडी नेपालको लागि यो जित चाहिँ एउटा प्रोत्साहनको रूपमा पनि हुन सक्छ। स्नेहा।
एकदमै कङ्ग्रेचुलेसन्स टु नेपाली टिम। र अब हिजै अर्को एउटा खेल पनि भएको थियो प्रिया।
हो
हिजो दोस्रो खेलको रूपमा भारत र इरान एक आपसमा भिडेका थिए र यस खेलमा भारतले इरानलाई 3-1 को सेटमा पराजित गर्यो। भारतले इरान विरुद्ध 25-20, 25-18, 19-25 र 25-19 को जित हात पारेको थियो। हिजोको यो दुई खेल जहाँ चाहिँ पहिलो खेलमा नेपाल जित्यो र अर्को खेलमा भारत। र प्रिया, नेपालको जुन दोस्रो खेल छ, अब दोस्रो खेल चाहिँ भारतसँगै छ।
हो हो हो, एक्ज्याक्टली। र भारतसँगको यो खेल यही शनिबार भोलि रहेको छ। भारत विरुद्ध रहेको यो गेम नेपालको लागि एकदमै इम्पोर्टेन्ट हो। हिजो फर्स्ट गेम भए पनि हिजोको दर्शकको भिड पनि काभा भलिबलको लागि निकै नै राम्रो थियो, निकै नै राम्रो एकदमै मोटिभेटिङ खाले हामीले चाहिँ टिम देख्नु पऱ्यो। मैले लाइभ हेरिरहेको थिएँ, एकदमै इन्ट्रेस्टिङ थियो हिजोको गेम हेरिराख्दाखेरि। पक्कै नै स्नेहा।
मलाई के लाग्यो भने नेपाली टिम यसपालि एकदमै फर्ममा छ। श्रीलङ्काको यो डोमिनेसन देख्न साथै पनि श्रीलङ्का कम्पेरिटिभली अलिकति कमजोर टिममै रहन्छ, तर यो डोमिनेसन नेपालको यहाँ रहन साथै पनि पक्कै पनि इन्डियासँग पनि त्यति सजिलोसँग चाहिँ यो गेम हुँदैन भन्ने पनि हामीले कतै न कतै एक्सपेक्टेसन राख्छौँ। र जब प्रतिस्पर्धा एकदमै स्ट्रङ स्ट्रङ बलिया बलिया टिमको हुन्छ तब हेर्न पनि छुट्टै मजा आउँछ। त्यही भएर भोलिको शनिबार यो इन्डिया भर्सेस नेपालको गेम हाम्रो लागि यसै पनि महत्त्वपूर्ण र जब नेपालको गेम इन्डियासँग हुन्छ हामी यसै पनि अझै पनि एक्साइटेड हुन्छौँ यो गेमको लागि।
एकदमै एकदमै। तर यो त भोलिको खेलको कुरा भयो। काभा नेसन्स लिगमा आज पनि दुई खेल हुँदैछन् र तपाईँहरूले काभा नेसन्स लिगका खेलहरू प्रत्यक्ष पनि हेर्न सक्नुहुनेछ। दशरथ रङ्गशालामा रहेको कभर्ड हलमा भइरहेका छन् यी खेलहरू भने त्यहाँसम्म पुग्न सक्नुहुन्न भन्ने पनि केही छैन। कान्तिपुर म्याक्स छ, कान्तिपुर हेरे पुग्छ। कान्तिपुर म्याक्सबाट यी खेलहरू प्रत्यक्ष प्रसारण भइरहेका छन्। आज श्रीलङ्का, इरान र भारत र मालदिप्स बीच खेल हुँदैछ। पक्कै पनि खेल हेरेर रमाइलो गर्नुहोला। र अब अर्को महत्त्वपूर्ण प्रसङ्गमा जाउँ, जुन प्रसङ्गको बारेमा हामीले हिजो पनि चर्चा गरेका थियौँ र गरी नै रहनेछौँ भनेर भनेका पनि थियौँ, किनकि यो प्रसङ्गको चर्चा हामीले यो साताभरि गर्नुपर्नेछ।
हो, पक्कै
अहिले हामी वर्ल्ड ब्रेस्ट फिडिङ विक अर्थात् विश्व स्तनपान सप्ताह मनाइरहेका छौँ। यो विश्व स्तनपान सप्ताह हरेक वर्ष अगस्त 1 देखि अगस्त 7 तारिक अर्थात् अगस्तको पहिलो साता मनाइन्छ। आज अगस्त 2 हो र वर्ल्ड ब्रेस्ट फिडिङ विक मनाइरहँदाखेरि स्तनपानसँग सम्बन्धित केही कुराहरू फरक फरक विषयमा हामीले चर्चा गर्ने प्रयास गर्नेछौँ। आज चर्चा गरौँ पोषण र कुपोषणको। हामीले एकदमै धेरै के सुन्छौँ भने प्रिया, स्तनपान गराउनु वा आमाको दुध बच्चालाई दिनु भनेको यो चाहिँ सबैभन्दा पोषिलो आहार हो र वैज्ञानिकहरूले के पनि भन्छन् भने कुपोषणबाट बचाउने एउटा महत्त्वपूर्ण टुल यही मात्र एक उपाय त होइन, तर एउटा एकदमै महत्त्वपूर्ण उपाय पक्कै पनि आमाको दुध हो।
हो,
तर एउटा इन्ट्रेस्टिङ फ्याक्ट के छ भने हामीले पोषण वा कुपोषणको कुरा गरिरहँदाखेरि हामी चाहिँ एकदमै पोषिलो खानेकुरा खानुपर्छ र अर्को अवस्था भनेको कुपोषण हुन्छ भन्ने मात्र बुझ्छौँ।
होइन,
तर अर्को एउटा अवस्था पनि छ जुन चाहिँ खतरनाक हुन्छ र त्यो भनेको अत्यधिक पोषण, चाहिने भन्दा धेरै पोषण भयो भने त्यो पनि खतरनाक हुन्छ। र विज्ञानले के पनि भन्छ भने साना शिशुहरू, साना बच्चाहरूलाई आमाको दुधको सट्टा अन्य कुनै बाहिरको दुध खुवाइयो वा आमाको दुध सँगसँगै अन्य खानेकुरा खुवाइयो, विशेष गरेर 6 महिनासम्मका बच्चालाई भने अत्यधिक पोषणको सम्भावना हुन्छ र यो अत्यधिक पोषण भनेको एकदमै गम्भीर समस्या हो।
हो। र यही समस्यालाई समाधान गर्नको लागि पनि जोइन्ट स्टेटमेन्ट हिजो वर्ल्ड ब्रेस्ट फिडिङ विक सुरु भएसँगै जोइन्ट स्टेटमेन्ट युनिसेफ र वर्ल्ड हेल्थ अर्गनाइजेसनबाट पनि निस्केको थियो, जुन स्टेटमेन्टमा नि क्लियरली चाहिँ किन यो न्युट्रिसन किन सबसे इम्पोर्टेन्ट हो र एक्सेसिबल किन हुनुपर्छ भन्ने कुरामा नि धेरै नै कुराहरू ध्यान दिएर चाहिँ 2025सम्म चाहिँ जसरी भए पनि 50%सम्मलाई चाहिँ ब्रेस्ट फिडिङ एक्सेस सबैलाई हुनुपर्छ, ब्रेस्ट फिडिङको हक सबैले पाउनुपर्छ र एक्सेस चाहिँ जसरी भए पनि 50% भन्दा बढी बढाउने भनेर 2025सम्मले वर्ल्ड हेल्थ र अर्गनाइजेसन युनिसेफले टार्गेट पनि गरेको छ। यो टार्गेटले के त हुन्छ भनेर भनिराख्दाखेरि हरेक वर्ष 8,20,000 बालबालिकाहरूलाई हामीले कतै न कतै चाहिँ यही ब्रेस्ट फिडिङले गर्दा बचाउन सक्छौँ, जुन चाहिँ एभ्री इयरको रेसियोको नम्बर्सहरू छ यो बचाउन सकिन्छ र यसमा भनेको न्युट्रिसन भ्याल्युजको कुरा आउँछ जुन ब्रेस्ट फिडिङबाट मात्रै सम्भव छ भनेर भनेको छ। भनेपछि टार्गेट ठुलो छ, नम्बर्स ठुलो छ, तर यो नम्बर्स एकदमै नै यहाँसम्म पुग्न सक्ने नम्बर्स पनि रहेको छ स्नेहा। त्यही भएर इक्वल एक्सेसको कुरा गरिराख्दाखेरि चाहिँ अझै पनि हामीले यसमा चाहिँ चर्चा गर्नुपर्ने र यसको महत्त्वपूर्ण हेर्ने हो भने कतिसम्म चाहिँ यसको हामीले प्लानिङदेखि ल्याएर हरेक पोलिसिजमा यसलाई इन्टरभिन गर्न थाल्यौँ भने चाहिँ ब्रेस्ट फिडिङ अलिकति सजिलै पहुँच र ब्रेस्ट फिडिङको लागि पनि कस्तो वातावरण हामीले बनाउन सक्छौँ कि पोषण पनि एकदमै ठिक्क र पोषण धेरै पनि होइन, तल पनि थोरै पनि होइन, तर यसलाई एकदम ब्यालेन्स फर्ममा पनि कसरी लिएर जानुपर्छ भनेर पनि स्ट्यान्डर्ड्सहरू मापदण्ड बनाएर पनि त्यसरी नै अवेर गरेर स्वास्थ्य हामीले जति पनि स्वास्थ्य निकायहरू छ स्वास्थ्य निकायले पनि त्यसरी नै यसलाई चाहिँ प्रमोट गर्ने भनेर पनि रिक्वेस्टहरू गरिरहेको छ।
एकदमै। र यो अत्यधिक पोषण दिँदाखेरि के हुन्छ भनेर भन्नुहुन्छ भने अत्यधिक पोषण दिँदाखेरि बच्चाको जुन पाचन प्रणाली हुन्छ, क्षमताभन्दा बढी पोषण आइसक्दाखेरि बच्चाको पाचन प्रणालीले त्यो पचाउन सक्दैन र त्यसको प्रभाव बढ्दै गइसकेपछि उमेर बढ्दै जाँदाखेरि एकदमै लामो समयसम्म पनि देखिन सक्छ। कतिपय अवस्थामा त पछिसम्म पनि बच्चा ठुलो भइसक्दासम्म पनि आन्द्रामा समस्या देखिन्छ, किनकि भर्खरै जन्मेको शिशुको पाचन प्रणालीले सबै कुरा पचाउन सक्दैन र आमाको दुधमा ठ्याक्कै त्यति नै मात्रामा पोषण वा न्युट्रियन्ट्सहरू रहिरहेका हुन्छन् जुन चाहिँ बच्चाले पचाउन सक्छ र जसरी जसरी बच्चाको उमेर बढ्दै जान्छ त्यही हिसाबले आमाको दुधभित्र रहेका जुन पोषणका पोषिलो तत्त्वहरूका जुन मात्राहरू छन् त्यो पनि त्यही हिसाबले परिवर्तन हुँदै गइरहेका हुन्छन्। अब यहाँनिर अर्को एउटा कुरा के पनि आउँछ भने प्रिया, किन आमाहरूले वा परिवारका सदस्यहरूले 6 महिनासम्मको बच्चालाई आमाको दुध सँगसँगै अन्य खानेकुरा पनि खुवाउन भन्छन्।
हो
एउटा हामीलाई के लाग्छ भने बच्चालाई आमाको दुध मात्रले पुगेन कि बच्चा भोकै पो छ कि, त्यो एउटा मनमा सन्देह रहिरहेको हुन्छ।
हो
चिकित्सकहरूले त्यसको पनि उपाय बताएका छन्। 6 महिनासम्मको बच्चाको कुरा गर्दाखेरि आमाको दुध मात्र दिँदा बच्चा अघाएको छ कि छैन, पुगेको छ कि छैन, त्यो कसरी थाहा पाउने त भन्दाखेरि बच्चाले 24 घन्टामा आमाको दुध मात्र पिउने बच्चाले 24 घन्टामा 6 पटकदेखि 7 पटकसम्म पिसाब फेर्छ भने बच्चा अघाएको छैन, बच्चालाई आमाको दुधले टन्न पुगेको छ भनेर बुझ्नुहोस् भनेर चिकित्सकहरूले भन्छन्। तर हामी आफैलाई भ्रम भइरहेको हुन्छ, मेरो बच्चा भोकै छ अनि आमाको दुध कतिपय अवस्थामा त आमाको दुध नै नदिने र दिए पनि सँगसँगै बट्टाको दुध वा अन्य खानेकुरा, विशेष गरेर लिटो जस्ता खानेकुरा हामी दिन्छौँ।
हो
यो नगरौँ, बच्चालाई स्वस्थ राखौँ।
हो स्नेहा, तिमीले भनिराख्दाखेरि यो एकदमै क्रिटिकल पिरियड पनि रहेको हुन्छ बालबालिकाको लागि, बच्चाहरूको लागि, किनकि यो अर्ली डेभलपमेन्टको फेज रहेको हुन्छ। ब्रेस्ट फिडिङले एन्टिबडिज जुन चाहिँ बच्चाहरूको बडीको अगेन्स्टमा लड्नुपर्ने जति पनि स्पेसली इलनेस र डेथको जति पनि चान्सेस हुन्छ, त्यो ब्रेस्ट फिड हामीले जुन ब्रेस्ट फिडिङ मिल्कले गर्छौँ त्यसले प्रोटेक्ट पनि गरिरहेको एउटा एजेन्टको रूपमा पनि काम गरिरहेको हुन्छ। स्पेसली यो अर्ली फेज चाहिँ एकदमै सेन्सिटिभ पनि हुन्छ। तर पछिल्लो समय पनि हामीले स्नेहा देखिरहेको हुन्छौँ कि हामी कसरी चाहिँ ब्रेस्ट मिल्कलाई अभोइड गरेर चाहिँ हामी बोतलको दुधहरू चाहिँ प्रयोग गरिरहेको हुन्छ। यसको भिन्न भिन्न कारणहरू पनि भइरहेको हुन्छ। त त्यो बालबालिकाको लागि यो गरिराख्दाखेरि, बोतलको दुध दिइराख्दाखेरि अगेन यो अर्ली डेभलपमेन्टको फेज भेरी सेन्सिटिभ र क्रिटिकल भएको भएर यसले चाहिँ सकेसम्म चाहिँ ब्रेस्ट मिल्कलाई मात्रै प्रोत्साहन गरेर सकेसम्म बोतलको दुधहरूलाई चाहिँ अभोइड गर्ने पनि रिक्वेस्टहरू गरिरहेको हुन्छ। त्यही भएर पनि अहिलेको समय जस्तो रहेको छ, स्वास्थ्यमा धेरैवटा च्यालेन्जेस आइराख्दाखेरि एक तरिकाले हामीले ब्रेस्ट फिडको र ब्रेस्ट फिडको जुन मिल्क, ब्रेस्ट फिड मिल्कको जुन आवश्यकता र स्वास्थ्यमा यसको इम्प्याक्टहरू हुन्छ त्यसलाई चाहिँ अझै पनि प्राथमिकता दिएर हामीले त्यही हिसाबले पनि प्लानिङ गर्न सक्यौँ भने यो स्पेसली यो अर्ली डेभलपमेन्ट फेजलाई जुन एकदमै क्रिटिकल पनि छ, यसमा पक्कै पनि हामीले जुन एक्सेस न्युट्रिसनको कुरा गरिरहेको छ, न्युट्रिसन पनि एकदमै इनफ हुनुपर्छ बालबच्चाहरूको लागि, जुन चाहिँ एकदम पोसिबल छ ब्रेस्ट मिल्कबाट मात्रै।
एकदमै। र यिनै जानकारीका साथमा आजको मौसम कस्तो रहनेछ त्यो पनि जानकारी लिउँ। वर्षा भइ नै रहेको छ र केही दिनसम्म वर्षा एकदमै हुने, निरन्तर भइ नै रहने मौसमविदहरूले पनि बताएका छन्। देशभरिको आजको मौसमको अवस्थाको कुराकानी गर्नुपर्दाखेरि अहिले देशभर मनसुनी वायुको प्रभाव छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास अवस्थित छ। देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। गण्डकी प्रदेशको केही स्थानमा र कोशी र बागमती प्रदेशमा पनि अहिले हल्का वर्षा भइरहेको छ।
र दिउँसोको समय देशभरि आंशिकदेखि साधारणतया बदलिरहनेछ। सबै प्रदेशमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको केही स्थानमा भारी वर्षाको सम्भावना। मधेस र कोशी प्रदेश तराईका भूभागमा हावाहुरीको पनि सम्भावना छ भने रातिभरि पनि देशभर साधारणतया बदलिरहने। सबै प्रदेशमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेश र अन्य प्रदेशका केही मात्र स्थानमा भारी वर्षाको सम्भावना भइरहेको छ। वर्षा भइरहेको छ। आज शुक्रबार रहेको छ। हामी शनिबारको लागि भनेर शुक्रबार धेरै जसो विकेन्ड प्लानहरू गरिरहेको हुन्छ। तर मनसुन नसकेसम्म सकेसम्म हाइवेतिर जाने, बाहिर बाहिर धेरै टाढा टाढा घुम्न जाने, सकेसम्म यो प्लानहरू पनि अभोइड गर्नु। शनिबार भनेपछि हामीहरू धेरै जस्तो चाहिँ नजिक सहरमा बस्नुहुन्छ नि, सहरको वरिपरिको रुट्सहरूमा चाहिँ हामीलाई हाइकिङ गरिरहेको देखिरहेको हुन्छौँ। हाइकिङ जान मन लागेको हुन्छ, सर्ट सर्ट ट्रेकहरू लिइरहेको हुन्छ। तर सकेसम्म हाइकिङहरू पनि यो समयमा अभोइड गर्नुहोला, किनकि बाटोको अवस्था त्यति राम्रो हुँदैन। पानी परिसकेपछि जतिखेर पनि ल्यान्डस्लाइड हुन सक्ने, माटो कमजोर भइराख्दाखेरि हामी अनुरोध गर्छौँ कि शनिबारको प्लान केही मनसुन नसकेसम्म अलिकति लाइट नै राख्नुहोला, हेभी नगरिकन सकेसम्म एकदम वेदरलाई प्लान गरेको हिसाबले नै आफ्नो स्याटरडेज, आफ्नो विकेन्ड प्लान गर्नु भन्दै आज गुड मर्निङ नेपालमा स्वास्थ्यसँग एकदमै नै इम्पोर्टेन्ट हामी अपडेट गर्न बाँकी छ, कुराकानी गर्न बाँकी नै छ। तर यो कुराकानी गर्छौँ, चर्चा गर्छौँ यो छोटो ब्रेकपछि।
ब्रेकपछि फेरि स्वागत छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ र हामीसँग विभिन्न विषयवस्तुहरू बाँकी रहेका छन् चर्चा गर्नका लागि। हामीले केही दिन अगाडिदेखि मनसुनमा फैलिरहेका रोगहरूका बारेमा चर्चा गरिरहेका छौँ र त्यसमा पनि विशेष गरेर हैजाको कुरा गरिरहेका छौँ। हैजा जसलाई कोलेरा पनि भनिन्छ। हैजाको सङ्क्रमण एकदमै धेरै बढ्दै गइरहेको छ र नम्बर्स जुन छन् सङ्क्रमितहरूको त्यसमा पनि निरन्तर वृद्धि हुँदै गइरहेको छ। ललितपुरबाट सुरु भएको हैजा सङ्क्रमण वा सङ्क्रमितहरूको सङ्ख्या अब बढ्दै गएर काठमाडौँसम्म पुगिसकेको छ। हुन चाहिँ काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने प्रिया, म्याक्सिमम नम्बर्स ललितपुरमै छन्, ललितपुर जिल्लाकै विभिन्न पालिकाहरूमा रहेका छन्।
हो
तर काठमाडौँमा पनि हैजा सङ्क्रमण देखिएको, हैजा भेटिएको भन्ने कुराहरू आइरहेको छ, स्वास्थ्य विज्ञान विभागले जनाएको छ। हामीले यस विषयमा विस्तृतमा कुराकानी गर्ने प्रयास पनि गर्दैछौँ, गर्नेछौँ। हाम्रो प्रयास यस विषयमा कुरा गर्नका लागि जुन चाहिँ आधिकारिक संस्था रहेको छ यो सरुवा रोगहरूको बारेमा कुरा गर्ने एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा, त्यहीँबाट हामीले चाहिँ कुरा गर्ने प्रयास पनि गर्दैछौँ। तर अब यो हैजा सङ्क्रमणको कुरा गर्ने हो भने प्रिया, नम्बर जति धेरै बढेको छ र गोदावरीबाट यो सङ्क्रमण सुरु भएको थियो, and we are talking about Kathmandu valley only.
हो, Exactly.
Kathmandu valley बाहिर पनि हैजा सङ्क्रमणको केस देखिएको छ, तर अब त थुप्रै ठाउँमा ललितपुरमा पनि फैलिसक्यो यो केसहरू।
हो स्नेहा, र जब पनि हामी यो केसेस बढिरहेको कुरा गर्छौँ, हामीलाई लाग्छ कि स्वास्थ्यको जुन पनि हो कुराहरू चाहिँ कसरी चाहिँ अध्ययन गरिरहेको हुन्छौँ, रिसर्च गरिरहेको हुन्छ, तर यसको इम्प्याक्ट कसरी चाहिँ हुन्छ भनेर भन्दाखेरि यसको इम्प्याक्ट जहिले पनि क्लाइमेटसँग जोडेर नै गरेको इम्प्याक्टहरू हुन्छ। जुन क्लाइमेटलाई जहिले पनि हामीले सेन्सिटिभली लिनुभन्दा नि लाइटली नै लिइरहेको हुन्छ, तर समय यस्तो आइसकेको छ कि स्वास्थ्यको कुरा गर्न साथै मौसमको कुरा गर्न साथै कुरा आउँछ क्लाइमेटको, र यो चिज कसरी चाहिँ इक्वली ब्यालेन्स हुन्छ भन्ने कुरामा आज हामी चर्चा पनि गर्दैछौँ।
एक्ज्याक्टली। र यो हैजा सङ्क्रमणको अवस्था अहिले देशमा कस्तो छ, हैजा सङ्क्रमण जसरी फैलिरहेको छ, के हामी चिन्तित हुनुपर्ने छ वा अवस्था अन्डर कन्ट्रोल नै छ, यी आदि विषयमा हामी कुराकानी गर्दैछौँ आज डाक्टर यदुचन्द्र घिमिरेसँग। Yaduchandra Ghimire epidemiology and disease control division अर्थात् एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाइरेक्टर हुनुहुन्छ। हाम्रो अतिथिसँगै थप जानकारी लिउँ। डाक्टर साहब नमस्ते, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
देश चाहिँ सन्चो छैन कि वा नहोला कि नहोला कि जस्तो देखिएको छ। हैजा सङ्क्रमणको एकदमै केसेस बढ्दै गइरहेका छन्। पहिलो क्वेसन नै डाक्टर साहब, के छ, हामी एकदमै देशवासीहरू वा स्पेसली काठमाडौँवासीहरू अलिकति डराउनु पर्ने, आत्तिनु पर्ने अवस्था हो वा सिचुएसन अन्डर कन्ट्रोल हो, त्यहीँबाट कुरा सुरु गरौँ न।
अहिले हाम्रो जुन चाहिँ यो समग्र यो चाहिँ हैजा झाडा पखालाको लागि जुन वातावरण छ त्यो त्यति सुखद त छैन, तर अहिले देखिएका जुन केसहरू छन् यो केसहरू चाहिँ त्यसैको उपजको रूपमा रहेको छ। खानेपानी अनि हाम्रा चाहिँ खानाको प्र्याक्टिसदेखि लिएर यो होटल म्यानेजमेन्ट सबै कुराहरू यसमा जोडिएर आउँछ। तर अहिले जुन केसहरू देखिएको छ त्यो चाहिँ अलिकति हाम्रो सर्भिलेन्स सिस्टमले चाँडो क्याचअप पनि गरेको भन्न सकिन्छ। एक हिसाबले हेर्दाखेरि हामीले अहिले यो हैजाको निगरानीको लागि काठमाडौँ उपत्यकाका धेरै ठाउँहरूमा पनि बेसी फोकस हिसाबले निगरानी गरिराखेका छौँ। त्यस हिसाबबाट पनि हामीले टेस्ट बेसी भएर त्यो आइडेन्टिफाई भएको एउटा स्थिति पनि हुन सक्ने अवस्था रह्यो। जहाँ यो सेतीमा देखिएको छ कैलाली, त्यहाँ पनि हाम्रो साइट हो। फोकस हिसाबले अहिले पहिलेभन्दा बेसी हाम्रो निगरानी र टेस्टहरू बेसी भएका छन्। कतिपय अवस्थामा पहिले पनि केसहरू चाहिँ थिए थिएन भनेर एकछिन यो निगरानी धेरै राम्रो अवस्थामा नचल्दाखेरि भन्न नसकिने अवस्था एउटा भएको हुनाले अहिले चाहिँ दुइटै कुरा हो। एउटा चाहिँ अलिकति हामीहरूले चनाखो हुनुपर्ने अवस्था के भयो भने हैजाको बिरामी देखिनु र देखिने सम्भावना बढ्दै जानु बढ्नु त्यो धेरै चुनौतीको विषय हो। यो अहिले देखिएको चुनौती होइन कि यो थियो पहिलेदेखि नै चुनौती थियो। हाम्रा चाहिँ खानेपानीको व्यवस्था, ढल निकासको व्यवस्था अनि सरसफाइको व्यवस्था, व्यक्तिगत सुरक्षाका व्यवस्थाहरू जुन हामीसँग छन् ती चिजले हेर्दाखेरि यो जोखिम चाहिँ पहिलेदेखि नै हामीले भनिराखेका थियौँ।
हजुर
अब अहिले चाहिँ केसहरू देखिएपछि यो सङ्क्रामक रोग पनि भएको हुँदाखेरि यो दिशाको सम्पर्कबाट एक व्यक्तिबाट अर्कोमा सर्ने हुँदाखेरि हामीले अलिकति सजग हुनुपर्ने, तर धेरै चिन्तित हुने पर्ने केही छैन भने हाम्रा चाहिँ यो सर्भिलेन्स सिस्टम र टेस्ट गर्ने सुविधा हाम्रो चाहिँ ठाउँ ठाउँमा भएको हुँदाखेरि हामीले रोगलाई पत्ता लगाउन सक्ने हिसाबका काम पनि गरेका छौँ।
हजुर
सजग हुन जरुरी छ।
हजुर हजुर
हजुर। अब मनसुनले वर्षाले अझ थप रोल प्ले गर्यो होइन, लेटेस्ट के छ सर, नम्बर्स कति छ अहिले, सङ्क्रमितहरूको सङ्ख्या कहाँसम्म पुगेको छ, पुष्टि भइसकेको?
देशभरि हामीले मैले अघि बताएँ यो निगरानी सर्भिलेन्सको कुरा गर्दाखेरि हैजाकै कुरा गर्दाखेरि चाहिँ हामीले देशैभरि सबै ठाउँमा राम्रो सर्भिलेन्सको इस्टाब्लिस हुन पनि सकेका छैन। हामीले विकास गर्दैछौँ, यसलाई चाहिँ सुदृढ गर्दैछौँ। हाम्रा काठमाडौँ भ्याली अनि त्यस्तै कैलाली अरू विभिन्न जिल्लाहरूमा पनि यो सर्भिलेन्स सिस्टम छ। त्यसबाट क्याचअप गरेकोबाट चाहिँ हामीले भन्न सक्ने अहिले के हो भने प्रमाणित चाहिँ 23वटा केसहरू छन्।
हजुर
हजुर
कैलालीबाट मात्रै 8वटा केसहरू चाहिँ पुष्टि भएका छन् हिजोको दिनसम्म।
हजुर
ललितपुरबाट चाहिँ 14वटा केस छन् र काठमाडौँको एउटा पुष्टि भएको छन्। एक दुईवटा केसहरू चाहिँ शङ्कास्पद थप परीक्षण भएको अवस्था छ। यो यसमा राम्रो पक्ष के हो भने हाम्रो सर्भिलेन्सले अलिक बेसी काम गरेको छ। पहिले ठ्याक्कै यस्तो के थियो भनेर कम्युनिटी लेभलमा चाहिँ धेरै हाम्रो चाहिँ यो टेस्ट पनि अहिलेको जतिको हिसाब नहुँदाखेरि त्यो लुकेर आफै ठिक भएको पनि हुनसक्छ। कतिपय बेलामा ठुलो सङ्ख्यामा पनि आएका छन्। काठमाडौँ भ्यालीमा पनि त्यस्तो घटना 2-3 वर्ष अगाडि भएको थियो।
हजुर
हाम्रा चाहिँ जाजरकोटको कुराहरू हेर्दाखेरि त्यहाँ भएको थियो। अब यो हिसाबले हेर्दाखेरि हाम्रो चनाक हुनुपर्ने, जोगिनका लागि काम गर्नुपर्ने सबै अथोरिटीहरू, स्टेक होल्डरहरू, सरकारवालाहरूले पनि काम गर्नुपर्ने छ। यो सजगता अप्नाउनुपर्छ। तर हामीले एक हिसाबमा धेरै आत्तिनु पर्ने किन छैन भने काठमाडौँको ललितपुरको एकै ठाउँमा भएका 10वटा केसहरू जुन त्यो एउटा सेन्टरमा त्यसमा चाहिँ कन्ट्रोल
गोदावरीमा।
हजुर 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 हजुर।
भइआएको। हजुर,
हाई रिस्क एरियामा जब यस्तो आउटब्रेकहरू हुन्छ या त्यो नम्बर पनि हामीलाई ठुलो लागिरहेको छ, 10वटा पनि धेरै नै हो। यो आउटब्रेकलाई कन्ट्रोल गर्नको लागि नि यसमा चाहिँ सँगसँगै लोकल अथोरिटीसँग हजुरले भर्खरै भन्नुभयो कि स्टेक होल्डरसँग पनि काम गरिरहनु भएको छ, डिभिजनले त्यही हिसाबले काम गरिरहेको छ। यसको इम्प्याक्ट चाहिँ कस्तो देखिरहनु भएको छ, यसले चाहिँ कस्तो कस्तो च्यालेन्जेस पनि ल्याइरहेको छ? किनकि धेरै नम्बर्स नबढे पनि त्यही नम्बर्सलाई पनि कन्ट्रोल गरेर राख्न पनि एकदमै अलिकति रिस्क पनि हुन्छ। सो यो हाई रिस्क एरियामा चाहिँ हजुरहरूले चाहिँ कसरी चाहिँ एक्ज्याक्टली के के खाले चाहिँ तपाईँहरूले चाहिँ कामहरू गरिरहनु भएको छ, त्यसको पनि एक्ज्याक्ट पोइन्टर्सहरू पनि भनिदिनुहोस् न।
अलिकति यसलाई चाहिँ फोकस भएर अघि मैले कुरा गर्दै थिएँ। यो दुईटा ठाउँ चाहिँ यो क्लोज सेन्टरमा भएको छ ठुलो सङ्ख्यामा। एउटा चाहिँ कैलालीमा भएको 8वटा केसहरू चाहिँ क्लोज सेन्टरमा भएको छ, एउटै कम्पाउन्डभित्र बस्ने व्यक्तिहरूमा त्यो देखिएको छ, एउटै टोलको हो।
हजुर
अनि ललितपुरको सेन्टरमा पनि एउटै व्यवस्थापनमा देखिएको छ भने चाहिँ यो धेरै कम्युनिटीमा चाहिँ नगइकन यिनीहरू व्यवस्थित भएका छन्। यो खालको चाहिँ त्यसको स्रोत हामीले सम्भावित स्रोतलाई पनि पहिचान गरेर त्यसलाई म्यानेजमेन्ट गर्ने अनि बिरामीको उपचार गर्ने र अन्य रिस्क एरिया, रिस्क चिजहरू जुन छन् ती चिजलाई व्यवस्थापन गर्ने काम गरिसकेका छौँ। अरू अलिकति थोरै बेसी चिन्ता भनौँ अथवा हामीले सजगता अप्नाउनु पर्ने विषय चाहिँ फाटफुट्ट देखिएका जुन ललितपुरका एक दुई ठाउँ अनि काठमाडौँबाट देखिएको छ। अब यसको स्रोतको पनि खोज पडताल पनि भइराखेको छ र अब यसलाई नियन्त्रण गर्ने सन्दर्भ चाहिँ यहाँले भन्नुभएको मैले अघि सरोकारवालाको कुरा गरेँ।
हजुर
मुख्य स्रोतको रूपमा चाहिँ यो खानेपानी नै हुने गर्छ। सबैतिर खानेपानी चाहिँ कन्टामिनेटेड भयो भने यसबाट सर्न सक्ने सम्भावना बेसी भयो भने अर्को खानाको स्रोत र इन्भाइरोमेन्टल चिज चाहिँ कुनै न कुनै माध्यमबाट हाम्रो मुखमा पर्यो जो चाहिँ कन्टामिनेटेड थियो यो चाहिँ हैजाका कीटाणुबाट, त्यसबाट सर्न सक्ने भएको हुनाले स्टेक होल्डरको धेरै महत्त्वपूर्ण विषय किन रह्यो भने पानी सप्लाई गर्ने चुनौतीको कुरा गर्दा सप्लाई गर्ने, व्यवस्थित गर्ने अब एउटाको जिम्मेवारीभित्र छैन।
हजुर हजुर हजुर
यो हामीले ब्याकग्राउन्डमा हेर्दा, रुट कजमा हेर्दाखेरि बिरामी भएको कुरा एउटा गर्छौँ, तर यसका कारक कुराहरू गर्दाखेरि हामीले चाहिँ खानेपानी मन्त्रालयको कुरा गर्नुपर्छ, खानेपानी विभागको कुरा गर्नुपर्ने हुन्छ, त्यस्तै उपभोक्ता समितिको कुरा गर्नुपर्ने हुन्छ, यो ठुला आयोजना खानेपानी व्यवस्थापन गर्ने आयोजनाका कुरा गर्नुपर्ने हुन्छ, सङ्घीय सरकारको कुरा गर्नुपर्ने हुन्छ, प्रदेश सरकारको कुरा गर्नुपर्ने हुन्छ र स्थानीय सरकारको।
हजुर
किन जिम्मेवारी खानेपानीको सुरक्षित गर्ने सन्दर्भमा तीन तहका सरकारको जिम्मेवारी फरक छ।
हजुर
हजुर
तीन तहका सरकार बिचमा पनि मन्त्रालयगत लाइन मिनिस्ट्रीको हिसाबमा पनि विभिन्न मन्त्रालयहरू यसमा चाहिँ जोडिएका, ढल विकाससँग जोडिने मन्त्रालय सम्बन्धित निकाय, यसैले यी चिजहरूको समन्वय र सहकार्य चाहिँ हामीले बढाउँदै त लगेका छौँ, तर यसलाई हामीले सोचे जस्तो इफिसियन्ट वेबाट चाहिँ सञ्चालन गर्ने कुरा अलिकति चुनौती रहेको छ।
हजुर डाक्टर साहब, हजुर, अब यो सरकारवाला निकायहरूले गर्नुपर्ने कुराहरू वा तपाईँहरूले जसरी कोअर्डिनेट गर्नुहुन्छ त्यो पार्ट एका ठाउँमा भयो, तर बिस्तारै हैजा सङ्क्रमण बढ्दैछ वा मानिसहरू सफर गरिरहेका छन् भनेपछि केही जानकारी त आम मानिसलाई पनि हुनुपर्छ होइन, कसरी आफू सुरक्षित रहने वा कसरी पहिचान नै गर्ने, अलिकति त्यतातर्फ पनि कुरा गरौँ, अलि इन्फर्मेसन पनि आम मानिसका लागि पनि लिउँ।
यसलाई अलिक थोरै
अब हामीले हैजा भनेपछि अलिकति डराइहाल्छौँ, झाडा पखाला हुँदाखेरि बरु त्यसलाई चाहिँ सामान्य रूपले लिइरहेका हुन्छौँ। सामान्य झाडा पखाला हो वा हैजा हो, फरक कसरी छुट्याउने डाक्टर साहब?
अब यो झाडा पखालामा अब यो चाहिँ पातलो दिशा आउने हुँदाखेरि यो चाहिँ झाडा पखाला हो, यसमा चाहिँ हैजा पनि हुनसक्छ भन्ने हो। तर हैजाको स्पेसिफिक चाहिँ अलिक बेसी पातलो, तान्तर पातलो दिशा आउने अनि चौलानी पानी जस्तो आउने, अनि यसले यसको चाहिँ अलिकति जटिलता चाँडै विकास भइहाल्ने, तर सबैमा हुँदैन। कतिपय धेरै जसोमा चाहिँ सामान्य लक्षण दिएर आफै ठिक हुने पनि हुन्छ, कतिपयलाई त्यत्तिकै ठिक हुन्छ, तर उसले चाहिँ त्यो कीटाणुहरू चाहिँ डिस्चार्ज गरिराखेको हुन्छ दिशाका माध्यमबाट। त्यसैले यसलाई छुट्याउने भन्ने चाहिँ एउटा हामीले शङ्कास्पद बिरामी भन्छौँ। झाडा पखाला दिनमा धेरै पटक पातलो दिशा भयो भने त्यो चाहिँ एउटा झाडा पखालाको बिरामी त हो, तर त्यो मध्ये कारण के हो त अन्य कारण पनि हुन्छन् धेरै। अब यो हाम्रो चाहिँ परजीवीका कारणहरू हामी एमिबियासिस भन्छौँ, जाडिएसिस भन्छौँ अथवा जुकाका कारणले पनि हुन्छ भने एउटा यो चाहिँ कलेराको कारणले पनि हुन्छ।
हजुर
झाडा पखालाका कारण धेरै मध्ये एउटा कारण चाहिँ कलेरा हो। त्यसको चाहिँ यकिन गर्नलाई हामीले शङ्कास्पदलाई एउटा चाहिँ द्रुत परीक्षण विधि आरडिटीबाट चाहिँ टेस्ट गर्छौँ। त्यसले धेरै जसो चाहिँ पोजिटिभ देखायो भने अनि त्यो चाहिँ सम्भावित कलेरा भन्छौँ र त्यसलाई कल्चर गरेपछि मात्रै हामीले चाहिँ यकिन हो भनेर यसरी निदान गर्ने गर्छौँ।
हजुर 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 हजुर। डाक्टर साहब, हामी नर्मली के हुन्छ भनेर भन्दाखेरि जब पनि स्पेसली अहिलेको यो मौसमको कारणले गर्दाखेरि पनि माइल्ड सिम्टम्सहरूलाई पनि हामी इग्नोर गरिरहेको हुन्छौँ। मौसमको चेन्जेसले गर्दा आइरहेको परिवर्तन होला, ठिकै छ भनेर हामीले स्वास्थ्यलाई चाहिँ अलिकति इग्नोर गरिरहेको हुन्छौँ र माइल्ड सिम्टम्सलाई पनि त्यति ध्यान नदिइरहेको कारणले गर्दा यही सिम्टम्स चाहिँ पछि गएर चाहिँ कोलेरियासम्म पुग्न सक्ने पनि सिचुएसन आउँछ। सो कतिखेर चाहिँ हामी चाहिँ अब चाहिँ म स्वास्थ्य चौकी जानुपर्छ, मैले अस्पताल जानुपर्छ भनेर चाहिँ हामी चाहिँ अस्पताल पुग्नुपर्छ जस्तो लाग्छ? कुन चाहिँ सिम्टम्सहरू चाहिँ अलिकति देखिन थालिसकेपछि चाहिँ अस्पताल हामी पुगिहाल्नुपर्छ?
एउटा चाहिँ पहिलो यो त्यसमा प्रवेश गर्नुभन्दा पहिले हामीले रोकथामका लागि यस्तो बेलामा विशेष गरी चाहिँ पानी परेको छ, अब बाढी पहिरो अथवा भेल चाहिँ आउने सन्दर्भमा दिशा चाहिँ कन्टामिनेटेड भएर बस्तीमा पस्ने, बाटोमा पस्ने अथवा घरैमा पनि पस्ने, यस्तो बेलामा यो रिस्क बेसी हुने, पानीको स्रोतहरू प्रदूषित हुने भएको हुनाले रोकथाम पहिलो कुरा फोरमोस्ट चाहिँ हाम्रो रोकथाममै ध्यान दिनुपर्छ। अब मान्छेलाई समस्या आयो भने चाहिँ चाँडो पहिचानका कुराहरूमा चाहिँ संस्थाहरूले हाम्रो चाहिँ जुन जिम्मेवारी पाएका सरकारी संस्था, अरू गैर सरकारी संस्था, अब पार्टनर अर्गनाइजेसनको पनि भूमिका हुन्छ। चाँडो पहिचान कसरी गर्ने हो त शङ्कास्पद बिरामीहरूको भन्ने हुन्छ भने व्यक्तिगत हिसाबमा पनि अब यहाँले एकदम राइटली चाहिँ प्रश्न उठाउनुभयो। यो अलिकति झाडा पखाला बेसी लाग्यो, अलिअलि ज्वरो आयो, पेट दुख्ने भयो, बान्ता बेसी हुन थाल्यो भने अनि यो झाडा पखालाको कुराको हिसाबमा चाहिँ हामीले परीक्षण गर्नुपर्ने र स्वास्थ्यकर्मीको सल्लाह लिनुपर्ने हुन्छ। अरू धेरै समस्या स्वास्थ्य समस्यामा पनि अहिलेको बेलामा चाहिँ जुन यो रिस्क बढी हुने अवस्था छ, यस्तो बेलामा चाहिँ घरमै बसेर के हो भनेर पर्खेर बस्ने भन्दा पनि सल्लाह, स्वास्थ्यकर्मीको सल्लाह लिएर अगाडि
हजुर
हजुर
बढ्न उपयुक्त हुन्छ। र यो स्वास्थ्यकर्मीहरू चाहिँ हाम्रो वार्ड लेभलसम्म पनि उपलब्ध भएका छन् सरकारी संस्थाको माध्यमबाट।
हजुर
त्यो भयो भने हामीले चाहिँ धेरै जटिलताहरूमा सामना गर्नुपर्ने नहुन सक्छ।
हजुर।
हजुर
डाक्टर साहब, अब अस्पताल जाने त्यसपछिको परीक्षण भयो, हजुरले बारम्बार खानेपानीको कुरा उठाइरहनु भएको छ होइन? प्रायः हामीले पनि पढ्दाखेरि तपाईँ जस्ता विज्ञहरूको कुरा सुन्दाखेरि तीनवटा कुरालाई विशेष ध्यान दिनुपर्छ भनेर सुनिरहेका हुन्छौँ। व्यक्तिगत सरसफाइ, शुद्ध खानेपानी र खानाको प्रयोग र जुन अघि तपाईँले नियामक निकायहरू सम्बन्धित स्टेक होल्डर्स भन्नुभयो उनीहरूको कुरा। अब हामी आम मानिसको हातमा भनेको त व्यक्तिगत सरसफाइ र खाना र पानी कसरी सकेसम्म स्वच्छ पार्न सक्छौँ त्यति नै हो, यो दुईवटा कुरा हाम्रो हातमा छ। हामीले प्रयोग गर्ने पानी घरमा आइसकेपछि, हाम्रो हातमा आइसकेपछि हामीले प्रयोग गर्ने पानी र खाना, यसलाई घरमै सकेसम्म बेस्ट तरिकाले कसरी शुद्ध पार्न सक्छौँ, स्वच्छ पार्न सक्छौँ, केही उपायहरू छन् जसले चाहिँ हामीलाई अलि ढुक्क बनाइदिन सक्छ?
यहाँले चाहिँ व्यक्तिगत लेभलमा हामीले कसरी जोगिन सक्छौँ भन्ने एक धेरै महत्त्वपूर्ण विषयवस्तु, अरू निकायहरूले गर्ने जिम्मेवारीका कुराहरू निकायहरूले गर्नुपर्छ, त्यसमा चाहिँ हामीले थप गचगच्याउने कुरा छँदैछ।
हजुर
व्यक्तिगत लेभलमा हेर्दाखेरि चाहिँ जति शुद्ध पानी आए पनि हामीले खाने प्र्याक्टिस, हाम्रा चाहिँ खाना त्यो पानी राख्ने भाँडाहरू अनि ग्लासहरू अथवा त्यसलाई हातले चलाइन्छ भने हातहरू चाहिँ सफा भएनन् भने त्यो शुद्ध पानी भए पनि त्यो सुरक्षित हुँदैन, स्वास्थ्यको लागि हानिकारक जोखिम हुन्छ। त्यसैले हाम्रो चाहिँ व्यक्तिगत हिसाबमा हेर्दाखेरि चाहिँ हातको सफाइ, शरीरको सफाइ अनि खाना खाने चिजहरू चाहिँ मजाले पकाएर खाने कुरा र त्यसपछि यो चाहिँ पानी चाहिँ शुद्ध गर्ने कुराहरू चाहिँ महत्त्वपूर्ण रहन्छन्।
हजुर
तर शुद्ध गर्ने चाहिँ उपायहरू धेरै छन्, त्यसमध्ये सबैले सबै उपायहरू अपनाउन नसकिँदैन, आर्थिक कुराहरू पनि सबै जोडिएका छन्।
हजुर
एउटा चाहिँ महत्त्वपूर्ण सबैबाट जोगिन सक्ने भनेको उमालेर पानी खान सकियो भने जहाँबाट आएको भए पनि एक हदसम्म सफा पानी छ भने त्यसलाई उमालेर खाँदाखेरि धेरै जोखिमबाट, सबै खालका जोखिमबाट हामीहरू जोगिन सक्छौँ। अर्को चाहिँ यो अलिकति तालिमको कुरा पनि सिक्नु पनि पर्ने हुन्छ, त्यो सिकिएको छ अथवा कुनै परियोजनाबाट त्यो जनमानसमा सचेतनाको काम भएको छ भने सोडिस माध्यम भन्ने छ। अर्को चाहिँ फिल्टरको कुरा पनि एक हदसम्म हुन्छ। अनि क्लोरिन प्रयोग गर्ने कुराहरू त्यसको पनि मात्राका कुरा रहन्छन्। त्यो चाहिँ विभिन्न सङ्घ संस्थाले काम गरिराख्नु भएको छ। त्यसबाट त्यो चाहिँ ज्ञान र सिप छ भने व्यक्तिगत हिसाबबाट हामीले ती सावधानीका उपाय र सुरक्षित रहने उपाय हामीले अपनाउन सक्छौँ। केही छैन भने उमाल्ने कुरालाई चाहिँ हामी सबैले जानेकै विषय वस्तु रहन्छ। अलिकति त्यसमा चाहिँ अब इन्धनको खर्चको कुराहरू पनि रहन सक्छ। त्यो चाहिँ सबैका घरमा सबै चिज हुन्छ भन्ने छैन। जुन उपयुक्त हुन्छ आफूलाई उपयुक्त हुने विधि प्रयोग गरेर हामीले खानेकुराहरू र हाम्रा हात, विशेष गरी हात एउटा महत्त्वपूर्ण चाहिँ माध्यम रहन्छ यस्ता यो फुड बोर्न र वाटर बोर्न डिजिजहरू सर्ने सन्दर्भमा। दिशाको कन्टामिनेसन धेरैजसो चाहिँ हातको माध्यमबाट जान्छ, खानेकुराको माध्यमबाट जान्छ, त्यो पनि हातै भनेको। अनि पानी चाहिँ डाइरेक्टली अब हामीले जेबाट प्रयोग गर्छौँ त्यो भाँडाको माध्यमबाट यसरी सर्ने हुने भएको हुनाले यसमा जोगाउन एक हदसम्म मैले पर्सेन्टेज यति भन्न त होइन, ठुलो पर्सेन्टेजमा चाहिँ हामी आफूले पनि सचेतना अपनाउने हो भने जोगिन सक्ने अवस्था रहन्छ।
हजुर हजुर, thank you so much doctor साहब, तपाईँले एकदमै धेरै इन्फर्मेसन हामीलाई यो हैजासँग कोलेरासँग रिलेटेड दिनुभयो। हामीलाई आशा छ हाम्रा दर्शकहरूका लागि पनि यो कन्भर्सेसन एकदमै इन्फर्मेटिभ रह्यो होला। Thank you so much for your time.
हस्, thank you very much.
र हामीले कुरा गऱ्यौँ, अहिले भर्खर गर्दैथ्यौँ इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका डिरेक्टर डाक्टर यदुचन्द्र घिमिरेसँग र उहाँले भनेअनुसार हामी एकदमै धेरै आत्तिनुपर्ने अवस्था छैन, किनकि जति नम्बर्स आएका छन् त्यो चाहिँ प्राय एकै ठाउँका नम्बर्स हुन् र त्यसले चाहिँ यो कम्युनिटीमै फैलिसकेको भन्ने अवस्था छैन।
हो
तर फेरि हैजा भनेको एकदमै छिटो फैलिने सङ्क्रामक रोग हो, त्यो भएर हामी सचेत भने एकदमै रहनुपर्छ भनेर पनि बताउनु भएको छ।
हो
पानी कसरी शुद्ध पार्न सक्ने भन्ने बारेमा केही उपाय पनि बताउनु भएको छ। आफ्नो स्वास्थ्यको पहिलो जिम्मेवारी हामी आफै लियौँ र त्यसपछि तब नियामक निकायहरूले गर्नुपर्ने काम छँदैछन्। र प्रिया, तिमीले अघि क्लाइमेट चेन्जको कुरा गरिरहेको थियौ र क्लाइमेट चेन्जले पनि कसरी हाम्रो स्वास्थ्यलाई प्रभाव पारिरहेको छ भन्ने चर्चा गरिरहँदाखेरि पक्कै पनि एकदमै जोडेका विषय हो नि कुराहरू र त्यसै भएर यो कुराको चाहिँ अनुभूति सरकारलाई पनि छ।
हो हो
यति बेला काठमाडौँमा, विशेष गरेर ललितपुर जिल्लामा, काठमाडौँ उपत्यकाको पनि ललितपुर जिल्लामा एउटा एकदमै महत्त्वपूर्ण कन्फरेन्स भइरहेको छ, दुई दिवसीय कन्फरेन्स। हिजो यसको सुरुवात भएको थियो, आज सकिँदैछ। National Conference on Climate Change and Health in Nepal, जसको आयोजक स्वास्थ्य मन्त्रालय आफै हो भने WHO यसको चाहिँ अर्को साझेदार निकाय हो।
हो स्नेहा, र यसको मेन एजेन्डा रहेको छ भने यसमा अवेरनेस राख्ने, अवेरनेस केमा भन्दा क्लाइमेट चेन्जको रेजिलेन्स कसरी छ र यसले स्वास्थ्यमा कतिसम्म इम्प्याक्ट गर्छ भनेर पनि यसको चर्चा गरिन्छ, जहाँ चाहिँ लो कार्बन हेल्थ सिस्टम पनि कसरी बनाउन सकिन्छ, जहाँ संसार क्लाइमेट सिस्टमको एक तरिकाले क्लाइमेट सिस्टमको चेन्जमा गइरहेको छ भने यो कन्फरेन्सबाट पनि यही कुराहरूमा अवेर गरेर नेपाललाई पनि कसरी low carbon system, health system बनाउन सकिन्छ, क्लाइमेट रेजिलेन्ससँग कसरी काम गर्न सकिन्छ भनेर चाहिँ प्राथमिकता दिएको छ। र त्यही सँगसँगै यो यहाँको अब्जेक्टिभ, यो कन्फरेन्सको अब्जेक्टिभ भनेको चाहिँ पोलिसीहरूमा कसरी हामीले रेस्पोन्सेसहरू गर्ने, कसरी पोलिसिजहरूमा काम गर्न सकिन्छ, त्यही भएर सँगसँगै क्लाइमेट चेन्जको इस्युज र च्यालेन्जेसलाई पनि कसरी एड्रेस गर्ने र यसलाई एड्रेस गरिसकेपछि चाहिँ मिनिस्ट्रिजले पनि यसमा कसरीसम्म चाहिँ हेल्थसँग जोडिएर चाहिँ यसको एक्सेसिबिलिटी स्ट्राटेजी मेकानिजमहरूसँग नि कसरी काम गर्ने, सँगसँगै क्लाइमेट चेन्ज र यसबाट आउने समस्या जुन चाहिँ air pollution, water pollution, sanitation, hygiene सँग जोडेका कुराहरू छ, यसमा पनि चर्चा गरेर यसको कनेक्सनलाई डिरेक्टली डेभलप गरेर पनि यसको इम्प्याक्टमा काम गर्ने र डिस्कसन गर्ने अब्जेक्टिभ र सँगसँगै डिफ्रेन्ट डिफ्रेन्ट एजेन्सिजहरू, स्टेक होल्डर्सदेखि ल्याएर कि स्टेक होल्डर्ससम्म सबैजनालाई सँगै एउटा प्लेटफर्ममा ल्याएर सबैले गर्न सक्ने भूमिका कस्तो पनि हुन सक्छ भनेर पनि यही कुराहरूलाई प्राथमिकता दिएर यो कन्फरेन्स पनि हुँदैछ। पक्कै पनि अब समय यस्तो आइसकेको छ जहाँ क्लाइमेट चेन्ज भनिसकेपछि हामी अलिकति तर्सिनु पनि पर्छ र क्लाइमेट चेन्ज सँगसँगै हामी यसको इम्प्याक्टमा कसरी काम गर्न सक्छौँ, स्पेसली हेल्थ केयर सिस्टममा पनि कसरी काम गर्नुपर्छ भन्ने पनि यो चर्चा उठाउनको लागि पनि यो कन्फरेन्स नेपालको लागि निकै महत्त्वपूर्ण पनि हुनेछ।
एकदमै प्रिया, र यो राम्रो इनिसिएसन हो स्वास्थ्य मन्त्रालयको।
हो
यो दोस्रो यस्तो किसिमको यो दोस्रो कन्फरेन्स हो। यो यही कन्फरेन्स पहिलो यसको संस्करण 2018मा भएको थियो भने अहिले दोस्रो संस्करण हुँदैछ। र सरकारले क्लाइमेट चेन्ज, जलवायु परिवर्तन र मानिसको स्वास्थ्यमा प्रत्यक्ष सम्बन्ध छ भन्ने कुरा अङ्गीकार गरेर यसरी प्यारलली यो दुईटा सब्जेक्टलाई जोडेर अगाडि लानु भनेको एकदमै राम्रो इनिसिएसन हो। हामीले इन्डिभिजुअल लेभलमा नेपालमै पनि थुप्रै अभियन्ताहरू देखेका छौँ जसले क्लाइमेट चेन्जको लागि काम गर्दै हुनुहुन्छ। क्लाइमेट चेन्जको प्रभाव हाम्रो स्वास्थ्यमा, हाम्रो समाजमा, हाम्रो पर्यावरणमा कसरी परिरहेको छ त्यसबारे अध्ययन गर्दै हुनुहुन्छ, एडभोकेसी पनि गर्दै हुनुहुन्छ। तर कुरा यहाँ नेटवर्किङको पनि छ। यी सबै इन्डिभिजुअलहरू, यी सबै अभियन्ताहरू आ आफ्नो हिसाबले काम गरिरहनु भएको छ, तर त्यसको समग्र प्रभाव, एकमुष्ट प्रभाव तब मात्र पर्छ प्रिया, जब चाहिँ यसलाई एकत्रित गरेर एकसँगै एकजुट गरेर लाने कामको इनिसिएसन वा त्यसको चाहिँ नेतृत्व सरकारले लिन्छ।
हो,
जबसम्म यी सम्पूर्ण अभियानहरूको नेतृत्व सरकारले लिँदैन, सरकारले आफ्नो अन्डरमा यी सबै एक्टिभिटिज लिएर आउँदैन, समग्रतामा यसको प्रभाव हामीले फेला पार्नै सक्दैनौँ र समग्रतामा प्रभाव आउनु आवश्यक छ।
पक्कै पनि
कुनै एउटा व्यक्ति जागरुक हुँदैमा उसले पक्कै पनि गर्न सक्ने कन्ट्रिब्युसन त धेरै हुन्छ, तर उसको साइडबाट हुन्छ। र जब सरकारले नै यस्ता खालका अभियानहरूलाई एकत्रित पारेर सबैलाई एकै ठाउँमा ल्याएर के गर्न सकिन्छ त्यसबारेमा भनेर एउटा साझा नीति निर्माणको काम थाल्छ, त्यति बेला चाहिँ हामी अलिकति केही पोजिटिभ, बिग स्केलमा पोजिटिभ चेन्जको आशा राख्न सक्छौँ। र मलाई one of the best objective वा एकदमै चाहिने नै थियो त्यो अब्जेक्टिभ लागेकै पनि पोलिसी फर्मेसनको कुरा हो, किनकि यो कन्फरेन्सको एउटा अब्जेक्टिभ भनेको नीति निर्माण पनि हो।
हो।
क्लाइमेट चेन्ज र हामी आम मानिसको स्वास्थ्यलाई कसरी सँगै जोडेर हेर्ने, यसको प्रभावलाई कसरी अध्ययन गर्ने र त्यससँग सम्बन्धित विभिन्न नीति निर्माण गर्ने, यहाँ जिरो कार्बन उत्सर्जनको कुरा पनि आउँछ। यी विभिन्न कुराहरूका लागि जुन यो कन्फरेन्स आयोजना भइरहेको छ, यसले पक्कै पनि केही सकारात्मक कन्क्लुजन लिएर आउनेछ भन्ने हामीले आश राखेका छौँ।
हो स्नेहा, र यही भनिराख्दाखेरि हामी यही क्लाइमेट चेन्जको इम्प्याक्ट र इम्प्याक्टले हुन सक्ने चेन्जेसको बारेमा पनि चर्चा गरिरहेको छौँ, जसको चर्चा हामीले विश्वभरै देखिरहेको छौँ र यसको विश्वभरको पनि अपडेट र चर्चा गर्न बाँकी नै छ। हामी हजुरहरूलाई भेट्छौँ यो छोटो ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। अहिले विश्वभरि चर्चा भइरहेको स्पोर्ट्सको कुरा गरौँ, ओलम्पिक्सको। ओलम्पिक्स भिन्न भिन्न कारणले अब अलरेडी चर्चामा आइसकेको छ। यसले हेडलाइन बनाउनु त पक्कै नै ओलम्पिक गेम्सहरूले गर्दा, तर ओलम्पिक गेम्स कसरी भइरहेको छ पनि त्यो आफै पनि छुट्टै चर्चाको विषय भइरहेको छ। प्यारिसमा ओलम्पिक सुरु भएदेखि नै यसको ओपनिङदेखि होस्ट सुरु गरेको होस्टिङ कन्ट्रीले भिन्न भिन्न एक्टिभिटिज गरेर संसारको टेन्सन आफूमा लिएर आएको छ, किनकि इन्भेस्टमेन्ट र बजेट पनि हेर्ने भने निकै नै युज छ। र यही एउटा गेमको कुरा गरौँ, ट्रायथलन, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट गेम पनि हुन्छ, जहाँ चाहिँ स्विमिङ गरेर स्विमिङ गरिसकेपछिको यो जुन निर्धारित गरिन्छ त्यही हिसाबले मेडल्सहरू पनि छुट्याइरहेको हुन्छ। तर यो गेम कहाँ गर्ने भनेर भनिराख्दाखेरि एकदम विवाद भइरहेको थियो। सियन रिभर जुन चाहिँ प्यारिसमा रहेको रिभर निकै नै ठुलो रिभर रहेको छ, तर यो रिभर चाहिँ डिकेड्सदेखि नै निकै नै पल्युटेड भएको कारणले गर्दाखेरि चाहिँ यो त्यति राम्रो हुँदैन भन्ने पनि अध्ययनहरू गरेको थियो। तर यही अध्ययनहरूलाई ध्यानमा राखेर प्यारिस कमिटीले चाहिँ, ओलम्पिक कमिटीले लगभग 1.5 बिलियन डलरको क्लिनअप गरेको थियो ओलम्पिक स्टार्ट हुनुभन्दा अगाडि। जुन क्लिनअप गरिसकेपछि चाहिँ सिएन चाहिँ अब चाहिँ रेडी छ ओलम्पिक्सको लागि भनेर यो रिभरलाई तयार गरिएको थियो। तर तयार गरिसकेपछि मङ्गलबारबाट सुरु हुनुपर्ने गेम सुरु हुन सकेन, किनकि अझै पनि होस्ट कन्ट्रीले जुन दिन ओपनिङ सेरोमनी गरेको थियो त्यो दिन ठुकै ठुलो पानी आएको थियो, जुन पानीले गर्दा डिफ्रेन्ट काइन्ड अफ ब्याक्टेरियाको सोर्सेस देखिएको थियो। त्यसले गर्दा यो ट्युसडे हुनुपर्ने गेम चाहिँ केही दिनलाई होल्ड गर्ने भनेको थियो, तर त्यही दिन नै फेरि पनि डिफ्रेन्ट डिफ्रेन्ट मेकानिजम र वाटर क्वालिटी चेक गरिसकेपछि यो पानी खेल्नको लागि एकदमै राम्रो छ, प्लेयर्सहरूलाई कुनै पनि प्रकारको हानि हुँदैन भनेर सिएन रिभरमा first time in the history नै प्यारिसले आफ्नो सिएन रिभरमा फेरि पनि ओलम्पिक्सको यो गेम ट्रायथलन चाहिँ यहाँ गरेर चाहिँ सफल हुन सकेको छ, जसले गर्दाखेरि यसले आफै पनि एउटा चर्चा बटुलिरहेको छ, किनकि $1.5 बिलियन फर एउटा रिभरलाई मात्रै सफा गर्नु भनेपछि डिकेडदेखिको यसको फोहोर पनि कति रहेछ भन्ने कुरा हामी इमेजिन गर्न सक्दैनौँ र ओलम्पिकले अहिले चर्चा पाइरहेको छ यही गेमले गर्दा पनि।
एकदमै प्रिया, यो सेन रिभरमा सबैभन्दा धेरै जुन कन्टामिनेसनको कुरा थियो त्यो इकोलाई एकदमै ठुलो मात्रामा रहिरहेको बताइएको थियो। हामीले केही अगाडि मात्रै हैजाको बारेमा पनि कुरा गऱ्यौँ र फेकल कन्टामिनेसन वा दिशाको माध्यमबाट हुने सङ्क्रमणको कुरा गऱ्यौँ। इकोलाई भनेको एकदमै धेरै दिशामा पाइने ब्याक्टेरिया जीवाणु हो र यसको नम्बर बढ्दै गइसकेपछि पक्कै पनि त्यो पानी प्रयोगका लागि एकदमै खतरनाक हुन्छ। तर यो सेन नदी सुरक्षित छ पौडिनका लागि, यसमा कुनै पनि किसिमको फोहोर छैन भन्ने प्रमाणित गर्न आयोजक कन्ट्रीले पहिला पनि प्रयास गरेको हो।
हो,
जुलाईमा प्यारिसका मेयरले त्यहाँ पौडी पनि खेलेका थिए विश्वलाई यो सन्देश दिनका लागि कि यो नदी सुरक्षित छ।
आफै पनि पौडी खेलेको हो।
तर जब ओलम्पिक सुरु भयो, वर्षा यति धेरै भयो कि त्यो सबै फ्रान्सको जुन दावाहरू थियो त्यो सत्य प्रमाणित हुन सकेन। तर राम्रो समाचार के हो भने तिमीले अघि भने जस्तै फाइनली पानी सुरक्षित छ भन्ने कुरा आयो र ओलम्पिकका अन्य खेलहरू, पौडीका अन्य टुर्नामेन्टहरू अगाडि बढे। हामीले ओलम्पिकको कुरा गरिरहेका छौँ, जुन अहिलेको ताजा टेबल छ त्यो पनि टप 3 एटलिस्ट हामीले चर्चा गरौँ हाम्रा दर्शकहरूका लागि।
हो।
टप 3 टेबलको कुरा गर्ने हो भने सबैभन्दा हाइएस्ट गोल्ड 11वटा स्वर्ण पदक सहित चाइना सबैभन्दा अघिल्लो स्थानमा छ। कुल पदक चाइनाको सबैभन्दा धेरै छैन, तर स्वर्ण पदक सबैभन्दा धेरै चाइनाले प्राप्त गरेको छ। 11 स्वर्ण, 7 रजत र 6 काँस्य सहित 24 पदक रहेको छ चाइनाको। दोस्रो स्थानमा युएसए छ। युएसएले 9 स्वर्ण, 15 रजत र 13 काँस्य प्राप्त गरेको छ भने तेस्रो स्थानमा आयोजक देश फ्रान्स रहेको छ। फ्रान्सको 8 स्वर्ण, 11 रजत र 8 काँस्य रहेका छन्, जम्मा 27 पदक प्राप्त गरेको छ। यो टप 3 कन्ट्रिजको हामीले कुरा गर्यौँ।
र यो मेडल काउन्ट सँगसँगै अब कुरा गरौँ, फ्राइडे हो, मुभी हेर्न मन लाग्छ र the most awaited movie Deadpool and Wolverine release हुँदैछ नेपालमा पनि आजदेखि। तर नेपालमा रिलिज हुनुभन्दा नि वर्ल्ड वाइड रिलिज भइसक्यो र यसले भएभरको बक्स अफिस रेकर्ड्सहरू पनि ब्रेक गरिसक्यो। एभाटार the way of वाटरले जति $439 मिलियन ल्याएर चाहिँ यसले बिगेस्ट ओपनिङ गरेको थियो भनेर भनिराख्दाखेरि यो ओपनिङलाई पनि ब्रेक गरेको छ डेडपुल एन्ड वुल्भरिनले। र डेडपुल एन्ड वुल्भरिनको यो जुन मिसन रहेको छ यो एकदमै राम्रो र एकदमै एक्साइटिङ पनि रहेको छ हरेक फ्यान्सहरूको लागि। त्यही भएर पनि नेपालमा आज अलरेडी यसको टिकट आज भोलि पर्सिको अलरेडी टिकटहरू सोल्ड आउट भइसकेको छ।
वाह,
मैले पनि लिन ट्राई गरेँ तर मिलेन भन्दै यसको धेरै अरू पनि रेटिङ छ, तर नेपालमा वर्ल्ड वाइड त नेपालमा बल्ल रिलिज हुँदैछ, तर जर्मन, युके, अस्ट्रेलिया, जापान जस्तो कन्ट्रीमा हाइएस्ट विकेन्ड ओपनिङ पनि 2024को यही फिल्म नै हुन सकेको छ। भनेपछि गेम फिल्मको इम्प्याक्टले पक्कै पनि हाम्रो देशमा, हरेक देशमा एउटा छुट्टै उत्साह पनि ल्याउन सक्छ, स्पेसली मोनिटरी पनि भन्दै डेडपुल एन्ड वुल्भरिन फ्यान्सको लागि यो अल the एकदमै राम्रो न्युज दिँदै अर्को पनि आजकै दिनमा एकदमै हिजो एकदम ठुलो अनाउन्समेन्ट नेटफ्लिक्सले गरिसकेको छ।
एकदमै।
स्क्विड गेमको फाइनली डेट रिलिज अनाउन्स गरेको छ डिसेम्बर 26, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। स्क्विड गेमले आफ्नो अनाउन्स गरिसकेपछि, टिजर निकालेपछि सबैजनाको पर्खाइ नै यसको यो स्क्विड गेम 2 कहिले रिलिज हुन्छ र फाइनली नेटफ्लिक्सले हिजो अनाउन्स गर्यो 26 अफ डिसेम्बर। भनेपछि स्क्विड गेम फ्यान्सको लागि पनि स्क्विड गेम 2 को पर्खाइ अब डिसेम्बर 26 को लागि। र आजकै दिनको इतिहासतिर पनि जाउँ स्नेहा। आज इतिहासकै दिनमा फर्स्ट अन्डरग्राउन्ड रेलवे खुलिएको थियो लन्डनमा, जुन चाहिँ 1870को दिनमा रहेको थियो, जुन चाहिँ प्यासेन्जर्सहरूलाई खोलेको थियो। तर त्यो भए बापत पनि यो सबै चाहिँ खुलेको केही समयमा नै बन्द भएको थियो ब्याङ्क्रप्सीको कारणले गर्दा। तर अहिले पनि यो भिन्न भिन्न कारणले गर्दा युज हुन्छ, तर जे कारणले खुलेको त्यो कारणको लागि चाहिँ युज हुँदैन। आजको दिन 1870मा फर्स्ट अन्डरग्राउन्ड रेलवे।
आजकै दिन इतिहासमा अर्को एउटा महत्त्वपूर्ण घटना भएको छ। आजकै दिन सन् 1990 अगस्त 2 तारिकबाट इराकले कुवेतमाथि आक्रमण सुरु गरेको थियो। विश्व इतिहासमा, विश्व राजनीतिमा यो एउटा महत्त्वपूर्ण युद्ध थियो, जति बेला इराकको शासक रहेका थिए सद्दाम हुसैन र यो युद्ध 7 महिनासम्म चलेको थियो। यसलाई पछि गल्फ वार पनि भनियो। 2 दिनमा इराकको फोर्सले कुवेतमाथि एकदमै धेरै नियन्त्रण लिइसकेको थियो र पछि युएनले, संयुक्त राष्ट्रसङ्घले यसमाथि आफ्नो केही निर्देशन दियो र संयुक्त राष्ट्रसङ्घलाई नै नेतृत्व गर्दै अमेरिकाले जब कुवेतको साइडबाट आक्रमण थालेको थियो त्यसपछि यो युद्ध रोकिएको थियो र 7 महिना चलेको यो गल्फ वार आजकै दिनबाट सुरु भएको थियो।
र फ्राइडेको आजको यो अपडेट्सहरू दिएसँगै हामी भोलि एक दिनलाई हजुरहरूसँग बिदा लिन्छौँ। आइतबार फेरि पनि नयाँ ऊर्जा नयाँ जोससँग हजुरहरूसँग फेरि पनि गुड मर्निङ नेपालमा भेट्छौँ भन्दै तपाईँको शुक्रबार शनिबार एकदमै शुभ होस् र कावा वुमेन भलिबललाई हामीले सपोर्ट गर्नको लागि भोलिको गेम पनि हेर्न जानुहोला। यदि जान सक्नुहुँदैन भने लाइभ छ कान्तिपुर म्याक्समा पनि हजुरहरूले यो लाइभ गेम हेर्न सक्नुहुन्छ भन्दै अब गुड मर्निङ नेपालबाट बिदा लिने समय भइसकेको छ। फेरि भेटौँला आइतबार। अहिले हामीलाई बिदा दिनुहोला। धन्यवाद, नमस्ते।